हेलो एभ्रिवान, स्वागत छ तपाईलाई हाम्रो यस ENT classes YouTube च्यानलमा। आज हामी पढ्नेछौँ कक्षा 10 को विज्ञान तथा प्राविधिक अन्तर्गत पाठ्यक्रम 2082 अनुसार पाठ 10 तरङ्गको सल्युसन र यो भिडियो पार्ट 3 हो। हामी पछिल्लो भिडियोमा प्रश्न नम्बर 17 सम्म सकाएका थियौँ। आज हामी प्रश्न नम्बर 18 देखि गर्नेछौँ र भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। सो सुरु गरौँ आजको क्लास। ल, प्रश्न नम्बर 18 मा के सोधेको छ कि के चित्रमा देखाइएको मानिसले बाहिरबाट तीव्र गतिमा हानेको भालाले पानीभित्र रहेको माछालाई घोप्छ? पानीभित्रको माछाको वास्तविक गहिराईका आधारमा व्याख्या गर्नुहोस्। सो यहाँ चित्रमा देखाइएको छ कि एउटा मान्छेले बाहिरबाट पानीमा रहेको माछालाई भालाले घोप्न खोजिरहेको छ। सो यसको उत्तर लेख्दाखेरि मानिसले बाहिरबाट तीव्र गतिमा हानेको भालाले पानीभित्रको माछालाई घोप्दैन, किनकि पानीमा प्रकाशको आवर्तन हुँदा मानिसले भ्रमात्मक गहिराई देख्दा माछाको आकृति वास्तविक स्थानभन्दा केही माथि देख्छ र सोही ठाउँलाई निशाना बनाई भाला रोप्ने हुँदा भाला र माछाको स्थान फरक पर्ने भएकोले माछालाई भालाले घोप्दैन। अब प्रश्न नम्बर 19 मा के सोधेको छ कि किरण चित्रमा कुन प्रक्रिया देखाउन खोजिएको छ? उक्त प्रक्रियामा आधारित कुनै दुईवटा उपकरणको नाम लेख्नुहोस्। सो यहाँ किरण चित्रमा दिएको छ। सो यसको उत्तर लेख्दाखेरि चित्रमा प्रकाशको पुनः आन्तरिक परावर्तन प्रक्रिया देखाउन खोजिएको छ। यस प्रक्रियामा आधारित दुईवटा उपकरणहरू निम्न छन्, एउटा इन्डोस्कोपी र अर्को पेरिस्कोपी छ भनेको बुझ्ने। त्यस्तै प्रश्न नम्बर 20 मा के दिएको छ कि देखाइएका चित्र उत्तर पुस्तिकामा सारेर किरण चित्र पुरा गर्नुहोस्। यसमा अरू किरण दिएको छ, आदि आदि दिएको छ, यसलाई पुरा गर्न भनिएको छ। सो यसको उत्तर लेख्दाखेरि यहाँ उत्तर दिएको छ कि अ नम्बरमा जस्तै एयरबाट आयो अनि वाटरबाट अलि बाङ्गियो भनेको यो दिएको छ, यो आफै गर्नुहोला, चित्र यसमा दिएको छ। त्यस्तै प्रश्न नम्बर 21 मा के सोधेको छ कि चित्रमा देखाइएका लेन्सका प्रयोगमा लागू हुने तथा किरण चित्रसहित उल्लेख गर्नुहोस्। सो यसमा किरण चित्रसहित उल्लेख गर्नु खोजेको छ, यहाँ तिनवटा फिगर देखाइएको छ। सो यसको उत्तर लेख्दाखेरि यहाँ पनि फिगर देखाइएको छ, यो फिगरहरू आफै बुझ्नुहोला र लेख्नुहोला, बुझेन भने कमेन्ट गर्नुहोला। त्यसपछि आऊ कि यसको उत्तर लेख्दाखेरि के के भन्छ कि पहिलो चित्रमा प्रकाशका समानान्तर किरणहरू कन्भेक्स लेन्समा परी केन्द्रित बिन्दुमा केन्द्रीकृत हुँदा केन्द्रीकरण बिन्दुमा वस्तुको आकृति बन्छ र कन्भेक्स लेन्स सबै प्रकारका किरणलाई के गर्छ रे उक्त बिन्दुमा केन्द्रित गर्दा प्रकाशको तीव्रता बढ्न गई ताप शक्ति बढ्दा हुँदा कागजहरू जल्छन्। सो त्यही कागजहरू जलेको चित्र देखाइएको छ, त्यसलाई हामी लेखेछौँ। त्यसपछि अर्को दोस्रो चित्रमा के देखाइएको छ कि दोस्रो चित्रमा लेन्समा वस्तु लेन्सको केन्द्रीकरण बिन्दु र पोल बीचमा पर्दा कन्भेक्स लेन्सले आवर्तन गरी सुल्टो, उल्टो र अवास्तविक आकृति बनाउँदा हाते लेन्सको सहयोगले पुस्तकका अक्षरहरू ठुलो बनाई हेर्न सकिन्छन्, जस्तै यहाँ फिगरमा देखाइएको छ। अनि तेस्रो चित्रमा ढोकामा राखिएको कन्केभ लेन्सले बाहिरी जुनसुकै स्थानमा भएका वस्तुको आकृति सुल्टो, सानो र अवास्तविक बनाउने हुँदा बाहिरका धेरै भागको वस्तुहरूलाई सानो रूपमा स्पष्ट देख्न सकिन्छ। यहाँ फिगरमा यसले देखाएको छ। त्यस्तै प्रश्न नम्बर 22 मा के सोधेको छ कि दिएको चित्रमा एउटा त्रिभुज प्रिज्ममा प्रकाश विच्छेदन भएको देखाइएको छ र उक्त किरण चित्रका आधारमा सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसमा प्रश्न नम्बर 1 मा के सोधेको छ कि एक्स र वाइले कुन कुन रङ प्रकाशलाई तरङ्गलाई जनाउँछ? सो उत्तर लेख्दाखेरि एक्सले बैजनी र वाइलाई रातो प्रकाशका किरणलाई जनाउँछ भन्ने कुरा बुझ्ने। त्यस्तै प्रश्न नम्बर 2 मा के सोधेको छ कि प्रकाशका किरणहरू प्रिज्मबाट बाहिर आउँदा एक्स बढी बाङ्गिनु र वाइ कम बाङ्गिनुको कारण के हो? यसको कारण लेख्दाखेरि के लेख्ने कि एक्स किरणको वेग प्रिज्ममा बढी घट्ने र वाइ किरणको वेग कम घट्ने भएकोले एक्स किरण बढी बाङ्गिन्छ भने वाइ किरण कम बाङ्गिन्छ भन्ने कुरा बुझ्ने। त्यस्तै प्रश्न नम्बर 23 अन्तर्गत के सोधेको छ कि प्रिज्मबाट विच्छेदन भएको प्रकाशलाई पुनः सेतो प्रकाशमा कसरी रूपान्तरण गर्न सकिन्छ? सो यसको उत्तर लेख्दाखेरि उक्त प्रिज्मबाट विच्छेदन भएका प्रकाशको किरणलाई पुनः सेतो प्रकाशमा रूपान्तरण गर्न प्रयोग गरिएको उस्तै प्रिज्मलाई उल्टाएर विच्छेदन भएका किरणहरू प्रिज्मभित्र पठाउनुपर्छ। यस्तो हुँदा प्रिज्मको आधारतिर विच्छेदन भएका किरणहरू मोड्दा विच्छेदन भएको किरणहरू एउटै बिन्दुमा संयोजन भए सेतो किरणको रूपमा बाहिर निस्किन्छ।
त्यस्तै प्रश्न नम्बर 24 मा के सोधेको छ कि दुईवटा लेन्सको केन्द्रीकरण दूरी क्रमशः +20 सेन्टिमिटर र -20 सेन्टिमिटर छ। ती दुई लेन्सको किसिम उल्लेख गर्नुहोस्। तीमध्ये कुन लेन्सले वस्तुलाई उक्त लेन्सबाट 16 सेन्टिमिटरमा राख्दा अवास्तविक र वस्तुभन्दा ठुलो आकृति बनाउँछ र उपयुक्त स्केल निर्धारण गरी किरण चित्र कोरेर व्याख्या गर्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि केन्द्रीकरण दूरी +20 सेन्टिमिटर भएको लेन्स कन्केभ लेन्स र -20 सेन्टिमिटर भएको लेन्स कन्केभ लेन्स हो भन्ने कुरा बुझ्ने। त्यसपछि यी लेन्स मध्ये केन्द्रीकरण दूरी +220 भएको लेन्स प्रयोग गर्दा बन्ने आकृति अवास्तविक र वस्तुभन्दा ठुलो हुन्छन् र चित्र यस प्रकार रहेको छ भन्ने कुरा बुझ्ने। त्यस्तै प्रश्न नम्बर 25 मा के सोधेको छ कि आँखाका निम्नलिखित भाग्य कार्यहरू लेख्नुहोस्। सो यहाँ एक नम्बरमा के दिएको कि सिलियरी मांसपेशी। सो यो मांसपेशी खुम्चने र फुक्ने गर्दा लेन्स बाक्लो र पातलो हुने गर्छ, अर्थात् लेन्सको केन्द्रीकरण दूरी घटबढ हुन्छ सिलियरी मांसपेशीले गर्दा। तबै कोर्निया, कोर्नियाले आँखामा जाने प्रकाशको किरणको मात्रा नियन्त्रण गर्ने र आवश्यकता अनुसार प्रकाशको किरणलाई परावर्तन गर्ने कार्य गर्छ भन्ने कुरा बुझ्ने, यो कोर्नियाको कार्य भयो। र लेन्स चाहिँ के गर्छ कि वस्तुको दूरी अनुसार आकृति बनाउने कार्य गर्छ। आइरिसले के गर्छ कि आँखाको नानीको आकार घटबढ गर्छ। त्यस्तै नानी जसलाई हामी इङ्ग्लिसमा प्युपिल भन्छौँ, लेन्समा छिर्ने प्रकाशको मात्रा नियन्त्रण गर्छ। रेटिनाले के गर्छ कि वस्तुको आकृति बन्ने स्थान हो रेटिना। कोर्नियामा चोटपटक लाग्दा देखिने सक्ने कुनै दुईवटा समस्याबारे लेख्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि कोर्निया यो प्रश्न नम्बर 26 मा के सोधेको छ कि कोर्नियामा चोटपटक लाग्दा देखिने सक्ने कुनै दुईवटा समस्याबारे लेख्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि कोर्नियामा चोटपटकले कोर्निया सम्बन्धी रोग लाग्नुको साथै दृष्टिमा समस्या आउने तथा कोर्नियल अल्सर, कोर्नियल इडेमा र कोर्नियल कोकनस आदि जस्ता समस्या देखा पर्छ। कोर्नियल अल्सर भन्नाको कोर्नियामा कुनै धातु, ढुङ्गा वा धारिला वस्तुले चोट लाग्दा तथा कन्ट्याक्ट लेन्सको प्रयोगमा सरसफाई कमी हुँदा कोर्नियामा सङ्क्रमण हुन्छ र कोर्नियल अल्सर समेत हुन्छ। कोर्नियल अल्सरको उपचार नभए दृष्टिविहीन हुन सक्छ। त्यस्तै कोर्नियल इडेमा भनेको कोर्नियामा चोटपटक लागि यसका तहहरूबीच तरल पदार्थ जम्दा कोर्नियल इडेमा भई दृष्टि धमिलो हुन्छ र कोर्नियल इडेमाले दृष्टि धमिलो बनाउँछ भने केराटोकोन्सले सुरुमा अदूर दृष्टि र पछि आँखा नदेखिने हुन्छ। त्यस्तै प्रश्न नम्बर 27 मा के सोधेको छ कि एउटा कक्षामा बसेर शैक्षणिक पाटीमा लेखिएका अक्षरहरू अवलोकन गरेका विद्यार्थीले कक्षाको झ्यालबाट टाढाको वस्तु अवलोकन गर्दा लेन्सको आकार तथा केन्द्रीकरण दूरीमा आउने परिवर्तनमा सिलियरी मांसपेशीको भूमिका व्याख्या गर्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि के लेख्ने कि टाढाको वस्तु हेर्दा आँखाको सिलियरी मांसपेशी तन्केर लेन्स पातलो हुन्छ र लेन्सको केन्द्रीकरण दूरी बढी हुन्छ। यसो हुँदा टाढाको वस्तुको आकृति रेटिनामा पर्दछ र वस्तुलाई स्पष्ट देख्छ भन्ने कुरा बुझ्ने। त्यस्तै प्रश्न नम्बर 30 मा के सोधेको छ कि दिएको किरण चित्रले जनाउने दृष्टिकोषका किसिम छुट्याउनुहोस् र उक्त दृष्टिकोषका दुईवटा कारणसहित समाधान उपाय लेख्नुहोस्। सो उत्तर दिएको दृष्टिदोष र दूरदृष्टि दोषको उक्त दोषको हुनुको कारण चाहिँ यस प्रकार छन्। यहाँ एउटा फिगर देखाइएको छ, अब्जेक्ट छ, लेन्स लागेको छ अनि गर्दाखेरि यसको एक नम्बरमा के छ कि आँखाको लेन्स बढी पातलो हुनुको कारण भयो, अर्को आँखाको आइबलको आकार घट्नुको कारणले भयो भन्ने कुरा बुझ्ने। यस प्रकारको दृष्टिदोषको समाधानको लागि उपयुक्त समर्थको कन्भेक्स लेन्सको प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्ने। त्यस्तै प्रश्न नम्बर 31 मा के सोधेको छ कि कक्षाको एकजना विद्यार्थीलाई अगाडिको बेन्चमा बस्दा शैक्षणिक पाटी लेखिएका अक्षरहरू स्पष्ट देख्ने र अन्तिम बेन्चमा बस्दा धमिलो देख्ने समस्या छ। उक्त समस्याका आधारमा तलको प्रश्नको उत्तर लेख्नुहोस्। सो के भन्छ कि उक्त विद्यार्थीले टाढाको वस्तुको स्पष्ट देख्न नसक्ने समस्या अर्थात् अदूर दृष्टि छ। यसमा हुने प्रकाशको किरण लेन्सबाट आवर्तन हुँदा आकृति रेटिनाभन्दा अगाडि बन्ने हुँदा वस्तु स्पष्ट देख्न सक्दैन भन्ने कुरा बुझ्ने। र यस समस्या समाधानमा प्रयोग हुने लेन्स कन्केभ लेन्स हो र यो लेन्सले प्रकाशका किरणलाई विकेन्द्रित गरी आँखाको लेन्समा पठाउँछ र आँखाले आवर्तन गर्दा आकृति ठिक रेटिनामा परी वस्तुको आकृति स्पष्ट देखिन्छ। त्यस्तै प्रश्न नम्बर 32, आँखाको दूरदृष्टि समस्या समाधानका लागि प्रयोग हुने लेन्सको उक्त समस्याको समाधान रहने भूमिका किरण चित्रसहित व्याख्या गर्नुहोस्।
सो उत्तर लेख्दाखेरि आँखाको दूरदृष्टि समाधानको लागि कन्भेक्स लेन्सको प्रयोग गरिन्छ। यसले गर्दा टाढाबाट आएका प्रकाशका किरणहरूलाई केन्द्रित गरी रेटिनामा पर्न मद्दत गर्ने हुँदा दूरदृष्टि समाधान हुन्छ भन्ने कुरा बुझ्ने। यहाँ चित्रमा देखाइएको छ भन्ने कुरा बुझ्ने। त्यसपछि आऊ कि 33, प्रश्न नम्बर 33, एकजना विद्यार्थीको बुझाइमा बाक्लो लेन्स भएको चस्मा लगाउने मानिसमा दूरदृष्टि दोषको असर पातलो लेन्स भएको चस्मा लगाउने मानिसको भन्दा बढी हुन्छ भन्ने रहेको छ। के उक्त बुझाइ सही रहेको छ? उपयुक्त तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर लेख्दाखेरि बाक्लो लेन्स भएको चस्माको केन्द्रीकरण दूरी कम हुने हुँदा लेन्सको सामर्थ्य धेरै हुन्छ, तर पातलो लेन्सको केन्द्रीकरण दूरी धेरै हुन्छ भने सामर्थ्य कम हुन्छ। तसर्थ सामर्थ्य बढी भएको लेन्स लगाउने आँखामा दृष्टिदोष बढी हुन्छ, त्यसैले उक्त विद्यार्थीको बुझाइ सही हुन्छ भन्ने कुरा बुझ्ने। त्यस्तै प्रश्न नम्बर 34, यसमा के सोधेको छ कि दृष्टिदोष समाधानका लागि चस्माको प्रयोग र कन्ट्याक्ट लेन्सको प्रयोग बीच तुलना गर्नुहोस्। उत्तर लेख्दाखेरि चस्माको प्रयोग गर्न सहज छ। यसमा प्रयोग हुने लेन्स गुणस्तरीय र विभिन्न आकारमा पाइन्छ, तर चस्माको प्रयोग बढी पावर भएको लेन्स भएमा चस्माबाट दायाँ बायाँ हेर्दा परिधि दृश्य विकृति हुन्छ र यसका प्रयोग सजिलो र सहज छ। यसबाट आँखामा सङ्क्रमण हुँदैनन्। र कन्ट्याक्ट लेन्सको प्रयोग आँखाको नानी र आइरिसमाथि गरिने र यो कर्नियासँग घुम्ने हुँदा चस्मामा जस्तो परिधि विकृति हुँदैनन्। र कन्ट्याक्ट लेन्स आँखाको नजिकै राखिने भएकोले बाक्लो चस्माको जस्तो धेरै पावरको लेन्स लगाउनु पर्दैन। कन्ट्याक्ट लेन्सलाई बढी हेरचाह चाहिन्छ र प्रत्येक पटक राख्ने र झिक्ने बेलामा सरसफाइको साथै निसङ्क्रमण गरिरहनुपर्छ र कन्ट्याक्ट लेन्स लगाएर रातभर सुत्नु हुँदैन। त्यति प्रश्न नम्बर 35 मा के सोधेको छ कि आँखाको दृष्टि सम्बन्धी समस्याको समाधानका लागि गरिने लेजर सर्जरी विधिबारे व्याख्या गर्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि आँखाको दृष्टि सम्बन्धी समस्या समाधानको लागि एक प्रकारको अल्ट्राभायोलेट लेजर अर्थात् एक्सिमर लेजर प्रयोग गरेर कोर्नियालाई पुनः आकार दिई दृष्टिदोष हटाउने प्रक्रियालाई आँखाको लेजर सर्जरी भनिन्छ। यसरी गरिने लेजर सर्जरीमा आँखाको कोर्नियाको बाहिरी भागमा LASIK laser assisted in situ keratomileusis भन्छ यसलाई इङ्ग्लिसमा लेख्दाखेरि LASIK laser assisted in situ keratomileusis विधिद्वारा कोर्नियामा केन्द्रित गरिएको लेजर बिमले फ्ल्याप काटिन्छ र उक्त फ्ल्यापलाई पल्टाएर लेजर बिमद्वारा कोर्नियाको आकार आवश्यकता अनुसार पुनः आकार दिइन्छ। त्यस्तै प्रश्न नम्बर 36, यसमा के सोधेको छ कि मोतियाबिन्दु, जसलाई हामी इङ्ग्लिसमा केटारेक्ट भन्छौँ, यो के हो? मोतियाबिन्दुको उपचारमा नेपालका नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले विकास गर्नुभएको इन्ट्राकुलर लेन्सको भूमिका लेख्नुहोस्। यसको उत्तर लेख्दाखेरि के लेख्ने कि मानिसको आँखाको लेन्सको क्रिस्टलिन प्रोटिन एकसाथ जम्मा भएर लेन्स धमिलो हुन्छ। यसले गर्दा वस्तुबाट आएको प्रकाशको किरण ठिक रेटिनामा पुग्न नसकेर वस्तु धमिलो देखिन्छ। लेन्सको धमिलोपन बढ्दै गएमा लेन्सको पारदर्शी गुण हराउँछ। लेन्सको धमिलोपन हुँदा आँखाको नानीमा देखिने खरानी रङको धब्बालाई मोतियाबिन्दु भनिन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा के सोधेको छ कि मोतियाबिन्दुको उपचारमा नेपालका नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले विकास गर्नुभएको इन्ट्राकुलर लेन्सको भूमिका। सो यसको उत्तर लेख्दाखेरि इन्ट्राकुलर लेन्स बिरामीको आँखामा जीवनभर रहने हुँदा सही दृष्टि दिनुको साथै शल्यक्रिया पश्चात सही र प्राकृतिक दृष्टि दिन्छ। यसलाई प्राकृतिक धमिलो लेन्सको सट्टामा प्रयोग गरिन्छ। साथै यो उपकरणको विकासपछि मोतियाबिन्दुको उपचार पनि सस्तो भएको छ भन्ने कुरा बुझ्ने। र प्रश्न नम्बर 5 मा के सोधेको छ कि गणितीय समस्याहरू समाधान गर्नुहोस्। र यो गणितीय समस्याहरू प्रश्न नम्बर 1, प्रश्न नम्बर गरी 5वटा सोधेको छ र यो भिडियोमा हेराइएको छ, यो आफै बुझ्नुहोला। र यो यदि कुनै हिसाबमा प्रब्लम भयो भने कमेन्ट गर्नुहोला, म त्यसको जवाब दिनेछु। सो आजको क्लास यहीँ समाप्त हुन्छन् र यो प्रश्न यो पार्ट 10 को क्लास चाहिँ समाप्त हुन्छन्। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।